खालि केही राजनीतिक कुराहरू मात्रै भन्छु, अरू तपसिलमा म गइरहन आवश्यक पनि ठान्दिनँ र फेरि अघि अध्यक्ष प्रदेश अध्यक्षले बताइसक्नु भएको छ। त्यसपछि सङ्गठनात्मक पक्षहरू र सङ्गठनात्मक कामहरूको बारेमा सबै भन्न त महासचिव पोखरादेखि प्लेन चढेर आइसक्नु भएको छ भर्खर। त्यसकारण अब यहाँ उहाँको पनि क्षेत्र मैले भनिदिने, उहाँको पनि कुरो मैले भनिदिने, अर्काको पनि मैले भनिदिने, किन गर्ने? मैले अलिकति मात्रै कुरा भन्छु, धेरै भन्नुपर्ने जस्तो पनि लाग्दैन। साथीहरू स्पष्टै पनि हुनुहुन्छ, थुप्रै कुरामा स्पष्ट भएर नै आज हामी यहाँ छौँ। स्पष्ट नभएको भए त कता हुन्थ्यो कता हुन्थ्यो जस्तो। जो स्पष्ट छैन त्यो यहाँ हुनै सक्दैन। यहाँ जो छ त्यो स्पष्ट भएरै यहाँ छ, नत्र भने अन्तै कतै हुन्थ्यो होला। एउटा चाहिँ अलिकति अघि आनन्दजीले राखेको तर्क मिलेन। आठौँ लुम्बिनीमा भएको थियो, त्यसकारण अब बागमतीले पाउनुपर्छ दसौँ भन्ने कुरा चाहिँ नौ कहाँ भयो त? अलिकति मिलेन कि जस्तो लाग्यो। ए बागमती नै प्रदेशमा नौ भएको थियो क्या हो? नौ पनि यहीँ दसौँ पनि यहीँ भन्ने तर्क आउँदैन। त्यसकारण अलिक सावधानी साथ तर्क गर्नुपर्छ कि जस्तो लाग्यो मलाई, नत्र त अरूले फेरि यो त मिलेन छ भन्ला नि।
अरूले मार्छन्।
खैर, हामीले महाधिवेशन आयोजना गर्छौँ। मङ्सिर 10, 11, 12 गते पार्टीको दशौँ राष्ट्रिय महाधिवेशन हुन्छ, कुनै पनि हालतमा हुन्छ। त्यो तिथिमिति केही पनि सर्दैन। त्यो कहाँ हुन्छ भन्ने कुरा भोलि टुङ्गो लाग्छ। अस्ति मैले यदि अन्यथा निर्णय नभएमा भनेको छु बुटोल, त्यो अन्यथा निर्णय नभएमा भनेको के हो भने बुटोलको अलिक माग आइसकेको थियो, अन्तको माग आइसकेको थिएन, माग आइसकेको छ है भन्ने कुरा चाहिँ मैले त्यहाँ बताइदिएको। बुटोलको चाहिँ माग आइसकेको छ, लुम्बिनी प्रदेशको पनि बुटोलमै गर्ने भन्ने माग आइसकेको थियो। तर त्यो अन्यथा निर्णय नभएमा त्यो अन्यथा निर्णय हुन्छ कि हुँदैन भोलि टुङ्गो हुन्छ, बुटोलमै हुन्छ वा अन्यत्र हुन्छ। मलाई लाग्छ त्यो सर्न पनि सक्छ। त्यसो भएर एउटा कुरा चाहिँ पक्का हो, कुनै कहीँ कसैले कुनै कमिटीले कुनै प्रदेशको कुनै जिल्लाको कुनै पालिकाको कुनै कमिटीले कुनै काम भ्याएन भनेर या यहाँनिर यस्तो समस्या पर्यो भनेर महाधिवेशन रोकिँदैन, त्यो चाहिँ अगाडि बढ्छ नै। तसर्थ हामी महाधिवेशनको तयारीमा अब जुटिसकेका छौँ भने हुन्छ, हामी जुट्न थाल्छौँ। यसपल्ट हामीले व्यवस्थापनको कार्य मुख्य रूपमा गर्नुपर्नेछ। व्यवस्थापनका कार्यका दुईटा पाटा छन्। एउटा बन्द सत्रको पाटो व्यवस्थापनको अथवा प्रतिनिधिहरूको व्यवस्थापन गर्नेदेखि लिएर बन्द सत्र सञ्चालन गर्नेसम्मको पाटो एउटा, अर्को पाटो जनउपस्थिति। हामी सबैलाई थाहा छ नेकपा एमाले पार्टीको अरू कसैसँग तुलनै हुँदैन। कसैले यसो सभामा चित्त बुझाउनका लागि कुरा गर्नु अथवा कसैले हौसिएर कुरा गर्नु, कसै कसैलाई कस्तो हुन्छ भने हामी त एउटा वडा पनि जित्न गाह्रो पर्छ है क्या हो भन्छन् एक दिन। साँच्चै बोले है, ठिकै बोले, बुझेछन् कुरो भनेर मैले भन्छु। त्यसपछि उनीहरू कहाँ फेरि हल्लीखल्ली हुन्छ, यस्तो पनि भन्न हुन्छ भनेपछि सबभन्दा ठुलो पार्टी हामी बनाएर छोड्छौँ भनेर भोलिपल्ट भन्छन्। त्यो उतार चढाव भन्छ क्या, त्यो भोलिपल्टको चाहिँ कुरो अघिल्लो दिनको मनको कुरो, भोलिपल्टको कुरो मुखको कुरो, त्यो मुखले मात्रै भने हो, त्यो चाहिँ मनको कुरा होइन। नेकपा एमाले मात्रै यस्तो पार्टी हो नेपालमा जोसँग गन्तव्य छ, कहाँ पुग्ने भन्ने गन्तव्य छ। अरू कुनै पार्टीसँग गन्तव्य छैन। माधव नेपालको गुटको गन्तव्य नेकपा एमालेलाई सिद्ध्याएर प्रतिक्रियावादीहरूलाई बलियो बनाउने हो, त्यो कुनै गन्तव्य हो र? त्यो त विनाश हो। विनाशलाई गन्तव्य भनिँदैन, मान्छेले विनाशलाई गन्तव्य बनाउँदैन, त्यो गन्तव्य नै होइन। उनको गन्तव्य त्यति हो, एमाले सिद्ध्याउने जो असम्भव छ, बिल्कुल असम्भव कुरो हो, त्यही बोकेर उनीहरू हिँडेका छन्। नेकपा एमाले मात्रै यस्तो पार्टी हो जोसँग समृद्ध नेपाल बनाउने र सुखी नेपाली बनाउने, नेपाली जनता हरेक सुखी हुनुपर्दछ, नेपाल समृद्ध आधुनिक सुविधा सम्पन्न देश हुनुपर्छ। यस्तो हाम्रो धरतीको, हाम्रा धरतीका स्रोतहरूको, हाम्रा धरतीका उपलब्ध समग्र चिजहरूको समुचित व्यवस्थापन, त्यसको उपयोग, त्यसको अधिकतम उपयोग, उपयोग वृद्धि र त्यसको प्रतिफल प्राप्ति र त्यो समुचित ढङ्गले जनतामा पुर्याउने र सुविधा सम्पन्न आधुनिक यस्तो सामाजिक प्रणाली र प्रबन्ध भएको देश जहाँ शान्ति सुव्यवस्था छ, न्याय छ, समानता छ, सुरक्षा छ, सम्मान छ नागरिकलाई, सम्पन्नता छ र सुविधा छ। यस्तो गन्तव्य भएको राष्ट्रिय आकांक्षा निर्धारण गरेको, चिनेको, राष्ट्रिय आकांक्षा बोकेको नेकपा एमाले मात्रै हो, अरू कसैको छैन। र एउटा त गन्तव्य भएको पार्टी हो मात्रै हो, यो त स्पष्ट छौँ नि हामी। अरू कसैसँग गन्तव्य कुनै पनि छैन। कसैले के भन्ला, कसैले के भन्ला, कसैले समाजवाद भन्ला, कसैले के जाति भन्ला, अब भन्दिनलाई त के भन्यो? एक दुईटा रौँ झरो, त्यसको नाउँ चुल्ठो राखिदियो। के भन्यो? चुल्ठो भनेको त धेरै कपाल भएर बाटेको लाई भन्छ नि चुल्ठो, होइन र? एक दुईटा रौँ झरो, त्यसलाई चाहिँ चुल्ठो भन्थ्यो। एमालेबाट दुई चारजना फुत्किए, त्यो चाहिँ एकीकृत नाम राख्नु त के भन्नु, दुईटा रौँ झरे चुल्ठो, दुई चारजना चोइटिएर पतन भएर गए एकीकृत। एमाले सिद्ध्याउने, कम्युनिस्ट सिद्ध्याउने उद्देश्य छ समाजवादी। कस्तो उल्टो उल्टो कुरो नि, उल्टो नाम, उल्टो। नेकपा एमाले त्यस्तो पार्टी होइन। नेकपा एमाले स्पष्ट उद्देश्य, त्यो उद्देश्यलाई, त्यो राष्ट्रिय आकांक्षालाई, त्यो गन्तव्यलाई आफ्नो अभिष्ट बनाएर हो त्यहीँ पुग्छु भनेर यात्रामा अगाडि बढेको पार्टी हो। त्यहाँ कसरी पुग्ने, यसका विभिन्न कार्यक्रमहरू छन्, नीति छन्, ती नीति कार्यान्वयन गर्नका लागि कार्यक्रम छ, कार्यक्रम कार्यान्वयन गर्नका लागि योजनाहरू छन्, ती योजनाहरू पुरा गर्न विभिन्न।
तपाईहरूले आजको यस शपथ ग्रहणको माध्यमबाट पार्टीको विश्वास प्राप्त गर्नुभएको छ र पार्टीले तपाईहरूको उच्च मूल्याङ्कन गरेको छ तपाईहरूको योगदानको। आजको यो शपथ ग्रहणलाई यस रूपमा ग्रहण गर्न पनि म अनुरोध गर्न चाहन्छु। आज तपाईहरूले यस शपथ ग्रहणको माध्यमबाट पार्टीको विचार, पार्टीको सिद्धान्त र पार्टीको आदर्शबाट म विचलित हुने छैन भनेर शपथ लिनुभएको छ। आज तपाईहरूले पार्टीले निर्धारण गरेको राजनीतिक कार्यदिशा, जसलाई हामीले समाजवाद भन्ने गरेका छौँ, त्यसबाट विमुख नहुने तपाईहरूले प्रतिज्ञा गर्नुभएको छ। आज तपाईहरूले पार्टीका विधि विधानहरू म कदापि उल्लङ्घन गर्ने छैन भन्ने शपथ लिनुभएको छ र यसको साथै आज तपाईहरूले पार्टीका प्रत्येक निर्देशनहरूको, आदेशको र निर्णयहरूको म निशर्त पालन गर्नेछु भनेर तपाईहरूले शपथ ग्रहण गर्नुभएको छ। आजको यो शपथ ग्रहणको सार यही हो र मेरो शुभकामना छ कि तपाईहरूले यो शपथ, यो प्रतिज्ञा र यो सङ्कल्पलाई व्यवहारमा अक्षरशः कार्यान्वयन गर्नुहुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। आयोजक कमिटीका अध्यक्षले यो प्रदेश आयोजक कमिटीको, अधिवेशन आयोजक कमिटीको कार्यभारहरूको बारेमा, कार्यक्रमको बारेमा सुरुमा नै 17 बुँदे प्रस्ताव यहाँ प्रस्तुत गर्नुभएको छ। यो प्रदेश आयोजक कमिटीले, यो अधिवेशन आयोजक कमिटीले निर्वाह गर्नुपर्ने कार्यभारहरूको बारेमा, दायित्वको बारेमा अध्यक्ष कमरेडले यहाँ विषयवस्तु राखिसक्नु भएको छ। यो प्रत्येक बैठकमा ले यी कार्यभारहरूलाई, यी कार्ययोजनाहरूलाई समृद्ध गर्नेछ र यसलाई सर्वसम्मतिले पारित गर्नेछ भन्ने पनि म शुभकामना दिन चाहन्छु। हामीले हाम्रो कार्यभारलाई ठोस रूपमा कार्यान्वयन गर्नको निम्ति, त्यसलाई सृजनात्मक रूपमा त्यसलाई कार्यान्वयन गर्नको निम्ति ठोस परिस्थितिलाई ठोस रूपमा ग्रहण गर्न जरुरी हुन्छ। लेनिनले मार्क्सवाद भनेको के हो भन्दाखेरि उनले परिभाषित गरेको मार्क्सवाद भनेको ठोस परिस्थितिको ठोस विश्लेषण हो। माओले त्यसलाई भिन्न रूपमा प्रस्तुत गर्नुभयो। मार्क्सवाद भनेको तथ्यबाट सत्य पत्ता लगाउने हो। हामीले हाम्रा कार्यभारहरू, जिम्मेवारीहरूलाई रचनात्मक, सृजनात्मक रूपमा कार्यान्वयन गर्नको निम्ति सिङ्गो देशको, सिङ्गो विश्वको र यस प्रदेशको ठोस परिस्थितिलाई ठोस रूपमा बुझ्न जरुरी छ। त्यसलाई सही ढङ्गले भौतिकवादी रूपबाट त्यसलाई ग्रहण गर्न जरुरी छ र सिङ्गो विश्वको, राष्ट्रको परिस्थितिको बारेमा भर्खरै सम्पन्न हाम्रो प्रथम ऐतिहासिक विधान महाधिवेशनले ठोस विश्लेषण गरेको छ र ठोस निष्कर्षहरू निकालेको छ र त्यसको आधारमा पार्टीको आगामी कार्यभारहरू, पार्टीको विचारलाई, सिद्धान्तलाई पनि त्यसले समृद्ध गरेको छ। विधान महाधिवेशनले पार्टीको कार्यदिशालाई पनि समृद्ध गरेको छ र नेतृत्व निर्माण, पार्टी निर्माणको सिद्धान्तलाई पनि चाहिँ समृद्ध गरेको छ। पक्कै पनि यस हलमा उपस्थित सम्पूर्ण कमरेडहरूले विधान महाधिवेशनका ती तीनवटा ऐतिहासिक दस्तावेजहरूलाई गम्भीर रूपमा छलफल पनि गर्नुभएको थियो। राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव र विधान संशोधन, यो पार्टीका यी ऐतिहासिक तीनवटा दस्तावेजहरूमा हाम्रा भावी चाहिँ कार्यक्रमहरू, हाम्रा भावी दायित्वहरू र तात्कालिक कार्यभारहरू पनि त्यसले निश्चित गरेको छ। र तात्कालिक कार्यभारको दृष्टिकोणले विधान महाधिवेशनले चारवटा हाम्रा महत्त्वपूर्ण कार्यभारहरू चाहिँ निरूपण गरेको छ। पहिलो, हामीले पार्टीको पुनर्निर्माण गर्ने। हामीलाई थाहा छ, यो बीचमा पार्टीका दक्षिणपन्थी तत्त्वहरू, प्रवृत्तिहरूका दुईटा टुक्राहरू पार्टीबाट अलग भएका छन् र यो ठोस परिस्थितिले पार्टीलाई फेरि नयाँ ढङ्गले पुनर्निर्माण गर्नुपर्ने चाहिँ आवश्यकता पैदा भएको छ र यो कुरालाई विधान महाधिवेशनले ठिक ढङ्गले संश्लेषण गरेको छ र हामीले राष्ट्रिय महाधिवेशन, हामीले स्थानीय अधिवेशनहरू, प्रदेश अधिवेशनको माध्यमबाट चाहिँ पार्टीलाई नयाँ सिराबाट चाहिँ पुनर्निर्माण गर्ने, पार्टी नेतृत्वलाई चाहिँ पुनर्निर्माण गर्ने चाहिँ प्रक्रिया एउटा कार्यभारको रूपमा त्यसलाई निश्चित गरेको छ। हामीलाई यो पनि थाहा छ, पार्टीमा देखा परेको चाहिँ विभाजन, अराजकताले राजनीतिक सत्तामा पनि प्रभाव पार्यो र त्यसको परिणाम हामीले देख्यौँ। हाम्रो पार्टी सत्ता पक्षबाट प्रतिपक्षको भूमिकामा धकेलिएको छ। हामी त्यो अवस्थामा अहिले छौँ र तल प्रदेश स्तरमा पनि हामीले प्रतिपक्षमा धकेल्ने चाहिँ षड्यन्त्रहरू चाहिँ निरन्तर जारी छ। त्यहाँ यो ठोस परिस्थिति, राजनीतिक परिस्थितिले चाहिँ फेरि पार्टीलाई राजकीय सत्तामा पुनर्स्थापना गर्ने चाहिँ नयाँ कार्यभारहरू, नयाँ चुनौतीहरू खडा गरेको छ। त्यसकारणले यसलाई हामीले कसरी सम्पादन गर्ने, यसको निम्ति हामीले निर्वाचनको माध्यमबाट, निर्वाचनको तयारीबाट र निर्वाचनको माध्यमबाट पार्टीको राजनीतिक श्रेष्ठतालाई चाहिँ पुनः चाहिँ साबित गरेर राजकीय सत्तामा हाम्रो नेतृत्वलाई पुनर्स्थापना गर्ने यो कार्यभार पनि विधान महाधिवेशनले तय गरेको छ। यसको साथसाथै अहिले राजकीय सत्तामा अहिले पुँजीपन्थीहरू, दक्षिणपन्थीहरू हावी भएका छन् र उनीहरूले लोकतन्त्र, राष्ट्रियता र विकासको मार्गमा चुनौती खडा गरेका छन्। त्यसकारण हामीले अर्को चाहिँ तेस्रो कार्यभार भनेको यी दक्षिणपन्थीहरूको संविधान विरोधी, लोकतन्त्र विरोधी, राष्ट्रियता विरोधी र विकास विरोधी कदमहरूको, उनीहरूका नीतिहरूको भण्डाफोड गर्दै, त्यसको प्रतिरोध गर्दै विकासको अभियानलाई जो हाम्रो पार्टीको नेतृत्वमा चाहिँ हामीले सुरु गरेका थियौँ, त्यो तलबाट, त्यो बाहिरबाट एउटा जनदबाव सृष्टि गरेर यो समृद्धिको अभियानलाई पनि अगाडि बढाउने कार्यभारहरू चाहिँ निश्चित गरेको छ। त यिनै कार्यभारहरूलाई हामीले यस प्रदेशमा पनि हामीले दृढतापूर्वक कार्यान्वयन गर्नुपर्नेछ र छिटै नै यो स्थानीय अधिवेशन आउँदैछ र यो आयोजक कमिटीले स्थानीय अधिवेशनहरूलाई सफलतापूर्वक सम्पन्न गर्ने र क्रमशः जिल्लाका अधिवेशनहरूलाई पनि सफलतापूर्वक सम्पन्न गर्ने र प्रदेशको अधिवेशनलाई पनि सम्पन्न गर्ने दायित्व यसको अगाडि छ। अहिलेको अध्यक्षले प्रस्तुत गरेको यहाँ कार्यक्रममा, कार्यभारमा राष्ट्रिय महाधिवेशनको व्यवस्थापन, यसको आयोजना चाहिँ यस प्रदेशमा होस् भन्ने यहाँ प्रस्ताव यहाँ प्रस्तुत गर्नुभएको छ। आजको यस बैठकले पक्कै पनि चाहिँ यो प्रस्तावलाई चाहिँ सर्वसम्मतिले अनुमोदन गर्नेछ र यो प्रदेशलाई राष्ट्रिय महाधिवेशनको व्यवस्थापन गर्ने, त्यसको आयोजना गर्ने चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवारी हामीले पाउनेछौँ भन्ने मैले विश्वास लिएको छु। र अब अहिले यस अवसरमा धेरै कुराहरू यहाँ राख्ने भन्दा पनि अध्यक्ष कमरेडले र अरू कमरेडहरूले विषयवस्तुहरूलाई यहाँ राख्नुहुनेछ। म फेरि पनि अन्तिममा सबै कमरेडहरूलाई आज जसले यहाँ शपथ ग्रहण गर्नुभएको छ पुनः यहाँहरूलाई बधाई दिन चाहन्छु र तपाईँहरूको जिम्मेवारी कार्यान्वयनमा तपाईँहरूलाई सफलता मिलोस् यसको पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।